भन्नुभयो। बाघ बाघै हो, रङ मिल्दियो भन्दैमा बिरालो बाघ हुन सक्दैन। तपाईहरूको यो क्रान्ति के के भन्ने चिज कहाँबाट आयो भन्ने कुरा त स्पष्ट थाहा छ नि। हरेकको जन्म त विदेशमै भयो हो नि त। चाहे बाह्र बुँदेको कुरा गर्नुहोस्, चाहे नेताहरू लुक्ने कुरा गर्नुहोस्, यो मैले भनेको होइन। पूर्व राजदूत भइसकेका मान्छेले बोलेका अहिले स्टेटमेन्ट हेर्नुहोस् र स्वयं भारतका तत्कालीन विदेश मन्त्री सुषमा स्वराजले संसदमा बोलेको तपाईँले राजा कसरी फाल्नुभयो विदेशीको आँटमा भनेर त प्रष्ट बोलिसकेका छ। यो संविधान र यो व्यवस्था त उनीहरूले ल्याइदिया हो नि त भन्ने कुरा त उनीहरूकै मुखबाट भइसक्यो। त्यही भए हुनाले राष्ट्रवादी भने राष्ट्रवादी हुन्छ, बाघ बुढो भए पनि बाघै हो। अब बिरालोको रङ मिल्यो भन्दैमा बिरालो बाघ हुन्छ त कहीँ? बिरालो बिरालो नै हो। त्यो भए हुनाले यो देशको इतिहास हो राज संस्था। ठिक छ, तपाईँहरूलाई कुरा चित्त बुझ्दैन, तपाईँहरूले जनमत सङ्ग्रह गर्नुभयो पनि भएन, जनतामा जानु पनि भएन, काहीँ आन्दोलनले फाले पनि होइन, तपाईँहरूले त छलकपट गरेर फाले हो। ठिकै छ, ठिक छ, अहिले भइराखेको छ। तर हरेक कुरामा हरेक शब्दमा हुँदा हुँदा नीति तथा कार्यक्रममा पनि यस्ता कुराहरू गर्नु चाहिँ त्यति उचित हो जस्तो मलाई लाग्दैन। मैले यति नै यसको जवाब दिएँ। बाघ बाघै हो, रङ मिल्दैमा बिरालो बाघ हुन सक्दैन, राजा राजै हो।
नियुक्तिमा अल्झिरहेको छ 2 महिनादेखि। अब माथि सेटिङ गरेर अनि समिति बसाएर एउटा चाहिँ रबर स्ट्याम्पको नियुक्ति हुनेवाला, त्यसमा पनि गिजोली राखेको छ। अब अन्य कुराहरूमा त म गइनँ, सम्पत्ति विवरणदेखि लिएर अन्य कुराहरू साथीहरूले उठाइसक्नु भएको छ। अब मल कारखानाको गीत कतिपटक सुन्यो, 20 वर्षदेखि मैले सुनिराखेको छु। भूमि बैङ्क केपी ओलीको पहिलो दुई तिहाई सरकार हुँदाखेरि नै आएको कुरा लगभग त्यो परीक्षामा गएन, त्यो फेल नै मान्नुपर्छ। सरकारी सेवामा इन्टर्नहरू राख्ने पोहोर हाम्रै पार्टीको मन्त्रीले चाहिँ यो प्रस्ताव राख्दाखेरि उल्ली बिल्ली गरियो, अहिले सरकारले यो चाहिँ राखेको रहेछ। तर दुई तिहाईको सरकारले इन्टर्न सिन्टर्नको कुराहरू गर्दाखेरि अलिकति नसुहाउने, नियमित काम हो गरेर देखाए भइहाल्यो। सेवा प्रवाह आउटकममा झल्किँदाखेरि त्यो श्रेय जरुर सरकारले पाउने नै थियो। सेज इन्डस्ट्रियल पार्कहरूको कुरा, भैरवा, सिमरा, शक्तिखोर, त्यो उच्चारण नगरेको धेरै भयो हैन, यो सब अलपत्र छन्। सहकारी कोष ऋण असुली कुराहरू 2074 को सहकारी ऐनमा तुरुन्तै गरिनुपर्ने भनेर लेखिएका प्रावधानहरू हुन्। 74बाट आज हामी 82 छौँ, त्यो गरिएकै छैन। 8800 करोडको अपचलन भएको छ भनेर यही संसदीय समितिको प्रतिवेदनले भनेको छ। तर आक्रोश सबै रवि लामिछाने थुन्ने, रविन्द्र मिश्र थुन्ने, कुलमानलाई निकाल्ने, त्यो एउटा लेगसीको चिन्ता भएको सरकारले म के का लागि चिनिने छु। आज कृष्णप्रसाद भट्टराईलाई हामी सम्झाउँछौँ, सुशील कोइरालालाई सम्झाउँछौँ, अघि पनि नाम लिएँ, एउटा ट्यान्जिबल केही गर्नुभयो नि होइन। बाबुराम भट्टराईको नाम आउँछ, बाटो बनाउनु भयो इत्यादि भन्ने भयो। इभन प्रचण्डको गभर्मेन्टलाई पछि 5 वर्षपछि गर्दाखेरि त्यो कार्यकालमा चाहिँ उहाँले भुटानी शरणार्थीको काण्डलाई एउटा बिन्दुमा लान खोज्नु भएको थियो भनेर सम्झिएला। यो सरकारलाई हामीले के का लागि सम्झाउने? रवि लामिछानेलाई थुन्यो, रविन्द्र मिश्रलाई थुन्यो, यस्तै हो त। त्यसैले यी कुराहरूमा चाहिँ पर्याप्त त्यो गाम्भीर्य देखिँदैन। र अर्को यहाँ इकोसिस्टम भन्ने शब्द 3-4वटा चलाएको देखेँ मैले। र स्टार्टअप कर्जा हिजो संयोगले प्रधानमन्त्रीको फेसबुकमै मैले देखेँ त्यो विज्ञापन, 661वटा कर्जा चाहिँ गरियो। उद्यम अब अर्को गुगल, अर्को मेटा, अर्को चाहिँ च्याट जिपिटी नेपालमै जन्मन ला जस्तो गरेर गरियो। मैले यसो सरसर्ती हेर्दाखेरि 661वटा अवार्ड, 1500वटा आवेदन परेका रहेछन्। 1500बाट छोट्याएर 5000वटा एप्लिकेसन, 1300 जति सर्ट लिस्टिङ र 340वटा त जम्मै माछा, दुध, बाख्रा, कुखुरा इत्यादि छन्। त्यसलाई मैले होच्याउन खोजेको होइन, तर त्यो लघु उद्यमसँग सम्बन्धित टेक स्टार्टअप इत्यादि भनिसकेपछि हाम्रो एक्सपेक्टेसन अलि अर्कै हुन्छ। टेलरिङमा 33वटा रहेछ, मसला, दालमोट, कागजको प्लेट यस्तोमा 65वटा जति रहेछ र IT application चाहिँ जम्मा 17वटा रहेछ त्यो 661मा मध्ये। तर भन्दाखेरि चाहिँ यहाँ त टेक्नोलोजी फिल्डमा उद्यम के के न हुन्ला जस्तो 1 अरबको लगानीले यहाँ र उहाँ गऱ्यौँ भने जस्तो त्यो आशय दिइरहेको छ। सुदूरपश्चिमले मात्र 102वटा पास छ। मन्त्रीजी बैतडीका हुनुहुन्छ क्यारे, करिब 26-27वटा उहाँले पनि आफ्नो ठाउँमा पार्नु नै भएको छ, अर्को चुनाव लड्न पर्ने नै होला। त्यसैले यो अलिकति भ्रम भयो क्या, अलिक प्रचार गरिएका राम्रा कुराहरूको पनि गहिरिएर हेर्दा खोतल्दाखेरि चाहिँ।
सभामुख महोदय, सुशासन, भ्रष्टाचार नियन्त्रण गर्ने र भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता पनि यहाँ आएको छ। सभामुख महोदय, स्वागत योग्य छ। निवेदन गर्न चाहन्छु महोदय, सभामुख महोदय, वास्तवमा हामी कुरो होइन, काम गरौँ, कामै गर्ने हो भने सभामुख महोदय, 2046 सालबाट यताका सबै नेता, लाभमा पदमा पुगेका सबै नेता र सबै कर्मचारीको सम्पत्ति छानबिन गर्नका लागि सर्वशक्तिवान उच्च स्तरीय छानबिन आयोग गठन गर्ने कि नगर्ने सभामुख महोदय?
मैले त संसदमै दर्ता गरेको एक वर्ष भइसक्यो त। अनि यो ठाउँ पुग्न आवश्यक छ कि छैन? यता उता गरिरहनुभन्दा हामीले छानबिन आयोग गठन गर्ने र त्यसपछि जसको सम्पत्तिको स्रोत खुल्दैन जफत गर्ने, त्यो आँट गर्न पर्छ सभामुख महोदय। अब यो व्यवस्थालाई सुदृढ गर्ने, गणतन्त्रलाई सुदृढ गर्ने बाटो यो हो। त्यसो भएको कारणले गर्दाखेरि पनि निवेदन गर्न चाहन्छु सभामुख महोदय, स्रोत नखुल्यो सम्पत्ति जसको हुन्छ जफत गरिदिने। यहाँ त त्यसैले यो ठाउँ यो बाटो म नजाँदाखेरि सभामुख महोदय भइदियो के भन्दाखेरि सिँगै हात्ती खानेलाई कमिला पनि खान हुन्न भन्ने मान्छेलाई सिँगै हात्ती खानेसँग दाँजेर अनि बदनाम गर्न पाइन्छ सभामुख महोदय? गलत। त्यस कारणले गर्दाखेरि जसले कमिला पनि खानुहुन्न है भन्छ त्यसैलाई सिँगै हात्ती खानेसँग दाँजेर बदनाम गर्न खोजिन्छ यो मुलुकमा। त्यसैले पनि निवेदन गर्न चाहन्छु सभामुख महोदय, फेरि पनि सबैको सम्पत्ति छानबिन गर्नुपर्छ, नेता होस् कर्मचारी होस्, सबैको सम्पत्ति छानबिन गरेर स्रोत खुलेन जफत गर्ने, यो बाटोमा अघि बढ्यो भने गणतन्त्र पनि सुदृढ होला, व्यवस्था पनि सुदृढ होला सभामुख महोदय। परियोजनाहरूको पुनः प्राथमिकीकरण र त्रुटिपूर्ण नेता के अरे योजनाहरू खारेज गर्ने भन्ने सन्दर्भ अत्यन्त राम्रो छ। किन भन्दाखेरि हामीले विगतमा के गर्यौँ, मामाको धन फुपूको श्राद्ध त गरेकै हो नि, किन सबैले गरेकै हो, सबै सत्तामा गएकै हौँ हामी आलो पालो। सत्तामा जाँदाखेरि मामाको धन फुपूको श्राद्ध त गरेकै हो, जता जता पायो उता उतै हामीले लगानी गरेकै हौँ। त्यस कारणले गर्दाखेरि देखियो नि त गाउँ गाउँमा सिंहदरबार पुर्याउने भनेको त गाउँ गाउँमा हरेक पालिका हेर्नुहोस् त, यसो भवन हेऱ्यो भने सिंहदरबारै हो कि हो कि जस्तो लाग्छ, त्यस्तो भवन बनाएर बस्यौँ हामीले। त्यस कारणले गर्दाखेरि के चाहिने हामीले यो कुरामा म निवेदन गर्न चाहन्छु कि अब यसलाई बन्द गर्नु आवश्यक छ र उत्पादनशील क्षेत्रको म लगानी गर्ने कुरालाई अगाडि बढाउन आवश्यक पर्दछ सभामुख महोदय। त्यस्तै गरेर बजेट विनियोजनको सन्दर्भ जब आउँछ नि, बजेट विनियोजनको सन्दर्भ आएपछि के हुन्छ भन्दाखेरि अर्थमन्त्रीजी भन्नुहुन्छ पैसा छैन, अनि मन्त्रीहरू भन्नुहुन्छ सिलिङ घटाइदियो। यही होइन सुनेको हामीले पटक पटक कति सुन्ने सभामुख महोदय, अर्थमन्त्रीजी जो भए पनि।
त्यस्तै विपक्षी दलको नेताले पटक पटक सार्वजनिक भाषणमा पनि र यहाँ पनि भन्नुहुन्छ यो सरकार अप्राकृतिक छ, स्वार्थ समूह, बिचौलिया। मलाई के लाग्छ भने उहाँलाई मेरो यति मात्रै भनाइ छ, सिसाको घरभित्र बसेर अर्काको घरमा ढुङ्गा हान्ने मूर्खता नहोस्। मेरो भनाइ उहाँलाई यति मात्रै छ। धारा 76(2) अनुसार बनेको पुष्पकमल दाहालजीको सरकार प्राकृतिक हुने, धारा 76(2) अनुसार बनेको केपी ओलीको सरकार अप्राकृतिक हुने, यो कुन संविधानको व्याख्या उहाँले गर्नुभयो? मलाई बडा अचम्म लागेको छ। होला सरकारबाट हट्नु परेका केही असन्तुष्टि होलान्, केही छटपटी होलान्, त्यसप्रति त हाम्रो सहानुभूति छ, त्योभन्दा बाहेक हामीले के भन्न सक्छौँ र? अनि यो झापामा एउटा बिजनेस टावर बनेको छ, सबैले गीत गाइरहनु भएको छ, संसदमा पनि बडा मिठो गीत आउँछ यसको, पानी जहाजको। हिजो पनि पूर्व प्रधानमन्त्रीजीले त्यो कुरा उठाउनुभयो। मैले यसो विगतका बजेटहरूको विनियोजन हेरेँ, उहाँहरूको पालामा देशभरि 76-77वटा जिल्लामा घुमेको छु, चाहे त्यो लिबाङभन्दा माथिको सातो बाटो होस् अथवा कालीकोटको माथि डाँडामा होस्, भ्यू टावर खडा भएको छ। कसले बनायो भनेर सोधेको माओवादीले। बाटै पछि 2-4 किलोमिटर 2-4 किलोमिटरमा शहीद गेट छन्, फलानु ब्रिगेड कमान्डरको स्मृतिमा, फलानुको स्मृतिमा, उहाँहरूप्रति मेरो सम्मान छ। त यी आयोजनाहरूले के प्रतिफल दिइरहेका छ? ठाउँ ठाउँमा बनाएका शहीद गेटहरूले के दियो? त्यसमा किन पैसा खर्च गर्यो? दमकमा एउटा बनेको छ, त्यसले झापा मोरङ सुनसरीको जनसङ्ख्या आज हेर्ने भने झन्डै 30 लाख बढी जनसङ्ख्या छ। सिलगढी नजिकै छ, पानी ट्याङ्की नजिकै छ, इन्डियासँग हामी नजिकको सिमानामा त्यहाँ छौँ। राम्रोसितले चलाउने हो भने त्यो बिजनेस कम्प्लेक्स नचल्ने कुरा छैन, त्यो एउटा सान पनि हो। अब आइन्दा त्यस्तो बनाउने कि नबनाउने त्यसमा हामीले छलफल गर्न सक्छौँ, तर त्यो एउटा ठुलै अपराध गरे जस्तो गीत गाउनु पर्ने अवस्था होइन।
फजुल खर्चहरू विगतमा कति भएका छन्, कसरी सरकारी रकमको दोहन भएको छ। 65 सालमा पहिलो पटक माओवादीको सरकार बन्दा स्वरोजगार कोष, युवा स्वरोजगार कोषबाट कति सहकारीले बिना धितो बिना प्रोजेक्ट पैसा लगे, त्यो पैसा डुबेको डुबै छ, त्यसको हिसाब किताब कहाँ छ? महालेखाले उठाएको उठाइ छ। त्यसका
यो बुकलेट बाँड्ने अनि यहाँ टिका टिप्पणी बाहेक हुनेवाला के छ र यसको औचित्य के छ बाँकी? केही पनि छैन। र यो कुरा अब बजेटले सपोर्ट केही गर्ला केही नगर्ला, तर यो हेरेर बजेट बनाउने बेला पनि होइन। बजेट उता अर्कै बाटोमा गइसक्यो। तथापि पनि कर्मकाण्डमै भए पनि सरकारले ल्याएको, अलि ल्याउँदाखेरि सरकारले आफ्ना नीतिहरू राख्ने हो र यसको नीतिगत आधारमा हेर्दाखेरि, पहिले नीतिगत दृष्टिकोणबाट हेर्दा एक ठाउँमा समाजवाद उन्मुख भन्ने शब्द प्रयोग भएको छ, तर समष्टिगत रूपमा यो नीति र कार्यक्रम पढ्दाखेरि यसको उद्देश्य र गन्तव्य नव उदारवादतर्फ छ। नव उदारवाद र समाजवाद एक अर्काका विपरीत कुरा हुन् र त्यसकारणले चाहिँ के हो भन्दाखेरि समाजवाद उन्मुख भएको भए उपभोक्ता वर्ग, गरिब, किसान, मजदुर, यहाँहरूले भन्दै गर्न आउनको सर्वहारा, निम्न वर्गका जनताहरू, आदिवासी जनजातिहरू, मधेसीहरू, अल्पसङ्ख्यक समुदायहरू, दलितहरू, महिलाहरू, विपन्न वर्गहरूको लाई, ती वर्गहरूलाई केन्द्रमा राखेर नीति तय गरेको भए त्यो वास्तवमा समाजवाद उन्मुख हुने थियो। तर त्यसलाई त कतै चर्चा पनि गरेका छैन, सबै व्यवस्थै गरिएको छ। त्यो व्यवस्था गरेर कसरी समाजवाद उन्मुख हुन्छ? अर्कोतर्फ यहाँ 10 बुँदामा सार्वजनिक संस्थाहरूलाई अध्ययन गर्ने र निजीकरण गर्ने, जसरी पहिला भ्रिकुटी कारखाना, हेटौडा सिमेन्ट कारखाना, के अरे बाँसबारी जुत्ता कारखाना, जुट मिलहरू गरियो, त्यसै गर्ने, अनि चलिरहेकाहरूको पनि हालत त्यसै हुने। यो नवउदारवादलाई पनि उछिन्ने भयो त यो नीतिले। र अर्कोतर्फ देशलाई अगाडि बढाउनका लागि नेपाल कम विकसित, अल्प विकसित मुलुक हो। यो मुलुकलाई विकासशील राष्ट्रमा अपग्रेड कसरी गर्ने, एलडिसीबाट डिसीमा कसरी अपग्रेड गर्ने, त्यो सम्बन्धमा स्पष्टता हुनुपर्ने हो, जो कहीँ देखिएन।